सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई once again welcome back to my YouTube channel Chamling 21 Vlogs। हजुरहरू, म चाहिँ हल्का यो अनुहारमा मोइस्चराइजर र सनस्क्रिन लगाएर चाहिँ अब निक्लिनु आँटेको। कहाँ निक्लिनु गएको भने चाहिँ तपाईँले यो मेरो भिडियो स्किप नगरी हेरिदिनु भने सबै थाहा पाउनुहुन्छ है। चाहिँ सुनिरहेको अलिक कडा कुरोहरू खाने, सुक्खा रोटीहरू खाने दुखिहाल्छ, दुखिहाल्छ। त्यसले गर्दाखेरि हतार तयारी जाँदैछु, तयारी भइसकेँ अब र अब निस्किन्छु म चाहिँ। अनि तपाईँहरू सन्चो कुशलै होला, आनन्द कुशल होला भन्ने आशा, धेरै आशा बोकेर हजुरहरू अब लुगा लगाइसकेँ। गरम जग्गामा गएको है म चाहिँ, गरम जग्गा र अब निस्किनु आँटेको। अब कहाँ जहाँ गएको त्यो चाहिँ तपाईँहरूले देख्नुहुनेछ। यो भिडियो हेरिरहनुहोस्, जोडिरहनुहोस् है। अनि इन्ट्रोमै एउटा भन्नु पऱ्यो हजुर, आजसम्म जति मेरो जेन्युन भ्युवर्सहरू हुनुहुन्छ नि, कतिजना छ हौ, 8जना जस्तो मेरो जेन्युन भ्युवर्सहरू चाहिँ के, अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो हेरेर जहिले पनि कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ है, धेरै धेरै धन्यवाद। अझै पनि धेरैले भिडियो चाहिँ हेर्नुहुन्छ तर लाइक गर्नु बिर्सिनुहुन्छ क्या, अनि लाइक गरिदिनुहोस्। अनि अझै अरू चाहिँ नयाँहरूले यो चामलिङ 21 ब्लग्सको भिडियो हेरेर पनि तपाईँहरूले मलाई लाइक र सब्सक्राइब गर्नुमा अलिकति कन्जुस गर्नुभएको छ भने चाहिँ त्यो कन्जुसको मुठी चाहिँ खोलिदिनुहोस् त, फुकाइदिनुहोस् त कन्जुसको मुठी। अनि ठ्याक्कै एक सेकेन्ड पनि लाग्दैन मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर लाइक गरिदिनुहोस् न, गरिदिनुहोस्। अनि है आइकन बेल पनि बजाइदिनुहोस् ठ्याङ्गै। तपाईँले यति धेरै सहयोग गर्नुभयो भने मबाट धेरै धेरै ऋणी हुनेछु हजुरहरू। ल अब हामी यस्तै हो, तलमा तपाईँ हामी एकअर्कामा हेल्प गरौँ, बढौँ है। ल हजुरहरू त्यति चाहिँ सपोर्ट गरिदिनुहोस् है। 2000 पुग्नु पनि भगवान्, 2000 पुग्नु पनि अहिले वर्ल्ड टुर पुगेर आइसक्थ्यो होला मान्छे, खै हाम्रोहरू 2000 पुग्नु पनि साह्रो परिरहेछ, साह्रो परिरहेछ। र पनि म हरेस खाँदिनँ, हजुरहरूले मलाई माया गर्नुहुन्छ, अवश्य नै एक दिन माया गर्नुहुन्छ अवश्य नै है। र म हरेस खाँदिनँ, कन्टिन्यू भिडियो हाल्ने कोसिस गरिरहेको छु, राम्रो नराम्रो जस्तै भए पनि होइन हजुरहरू। ल अब यसो भन्दै अब ढिलो नगरौँ, अब जुत्ता लाउनु छ, के के गर्नु छ। ल हजुर हेर्दै गर्नुहोस्। ल कालेबुङतर्फ जाँदै गर्दा चाहिँ बाटोमा जाम पर्यो। जाम चाहिँ किन पर्यो? उताबाट मात्रै आएको आएकै गर्छ त हौ। अनि हाम्रो चाहिँ छेउमा सानो छ, शीतल छ, चिसो हावा फ्याँकिरहेको छ। म चाहिँ अब कालेबुङ आइसकेँ। कालेबुङको यो पुरानो हाम्रो picture hall Kanchan cinema hall छेउमा आइसकेको छु है। अनि अब हेर्दै जानुहोस्, म यहाँदेखि चाहिँ म कहाँ जान्छु फेरि है। तर यो कञ्चन हलहरू चाहिँ अहिले बन्द छ। कालेबुङको नोभेल्टी हल र कञ्चन सिनेमा हल भनेपछि दुईवटा थियो कालेबुङमा, अहिले दुइटै हल बन्द छ। अनि सानसानो अहिले आइनक्सहरूमा सिनेमा चलिरहेछ। यहाँनिर हो पर बसन्त भाइको बसन्त ब्लग्स पनि छ। ऊ त्यो हनुमान देब्रेपट्टिको दुई तला हनुमानको त्यो फ्ल्याग हल्लिँदै गरेको। ल म चाहिँ अब यसरी हिँड्दै आउँदैछु, कहाँ जाँदैछु भने ल दर्शकवृन्दहरू, म चाहिँ यहाँनिर आइसकेको छु। यो चाहिँ कहाँनिर भने सेवा सदन हो। सेवा सदनमा चाहिँ मेरो दिदी अलिकति बिसन्चो भएछ र उहाँ चाहिँ एडमिट हुनुभएको थियो र अब चाँडै नै निको भएर अब घरमा पनि जानुहुन्छ होला है। र तपाईँहरूलाई भन्दै थिएँ मैले कहाँ जान्छु कहाँ जान्छु भनेर तपाईँलाई सस्पेन्डै राखेको थिएँ। यो चाहिँ कालेबुङको सेवा सदन नर्सिङ होम र म यहाँ आइसकेँ। मेरो माइली दिदीको जेठा माइला साइला छोरा, अस्तिको चाहिँ मैले कान्छा देखाएँ है, यो चाहिँ साइला छोरा विधान, मेरो ह्यान्डसम भानिजको नाम चाहिँ विधान है। ठिकै छ है भने यसो मेमोरी होस् न पछि मामा साथी चाहिँ भन्ने होइन। गाला मजाले टल्केछ गरम।
राम्रै भएछ, ठुलो क्या भयो, सक्दैन गरम।
यो कसले ल्याइदिएको त?
खै तिमीले ल्याएको।
अब दिदीभाइको फोटो यसो खिचेर राखौँ।
कति राख्छ।
बिचरा दिदी घट्नु भएछ, पुरा घटेछ।
सुगरहरू एकदमै लो भएको छ अरे, सुगर, अनि थरथर काम्ने, ब्याक सर्ने बिचरा, ब्याक सर्ने क्या, खालि ब्याक गियर मात्रै लाग्दो रहेछ। अनि त्यस्तो भएछ त्यसले गर्दा चाहिँ दिदी चाहिँ एडमिट भएको रहेछ, एकदमै विक फिल भएर। अन्त हुनु चाहिँ अरू चाहिँ ठिकै छ अरे, सुगरहरू यस्तोहरू केही छैन, क्रेटिनाइन सबै ठिकै रहेछ, सबै छ अरे हो। तर विकनेसलाई पनि होला अब डाइट त राम्रै हो दिदीलाई, अलिक रेस्ट पनि भएन होला, अलिकति खटाइ बेसी पनि हुन्छ नि त, दिदीहरू मान्दैन, दिदीहरूले मान्नु हुँदैन नि त, खटेको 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 गरिरहनुहुन्छ हो। त्यसले गर्दाखेरि खाना नखाइ नखाइको अब काम गरिरहनु हुँदाखेरि, काम पनि फेरि बाहिर काम होइन, भित्रको कामहरू यताउता यताउता, अब त्यसले गर्दाखेरि चाहिँ के हो, खानु बिर्सेको अनि कमजोरी भएछ दिदी। र अब दिदीलाई चाहिँ यहाँनिर एडमिट रहेछ। माइली दिदी र कान्छा भाइ यहाँ एकछिन अब दुःख सुख गफ गर्दै बसिरहेको छौँ। भानिजहरू अहिले एकछिन म आएको देखेर चाहिँ उनीहरू बाहिर गएको छ र आउँछ ल। ल यस्तै छ अवस्था दिदी र भाइहरू। माथि सेवा सदन हस्पिटल स्टेट 1968मा रहेछ। मेरै म जन्मेकै टाइममा रहेछ यो बनेको पनि। ए सेवा सदनमा म त सोल्टी पो परेछ, सँगसँगै जन्मेको रहेछ, हामी सँगसँगै बनिएको रहेछ। र दिदीलाई भेटिसकेर हेरिसकेर निस्केँ। अलिकति रिकभर भएछ दिदी, तर विकनेस चाहिँ त्यस्तै छ बिचरा। त्यस्तै हो, एडमिट भएपछि बिमार हुन्छै हुन्छ है। ल भानिज म लाग्छु, म ल ल केयर गरेर ल, म त के अरे बिर्सन आउँछ ल भनेको त। ल आजको लन्च पनि सक्यो। मोमो अनि थुक्पामा हिँडेर थकाइ भएको, त्यही माथि अन्त टक्क 1:30 भएछ। 1:30मा चाहिँ आज लन्च कस्तो लाग्यो मेरो लन्च आजको? अर्को भाइले पनि दिँदैछ। हेभी गरम, हेभी गरम। ल अब चाहिँ लागेको सर र पसिना हेर्नु, आमामामामा हेत्तेरिका। म चाहिँ अलिकति हरियो सब्जीहरू ल्याउँ भनेर चाहिँ गाडी रोकेको छु। अनि इस्कुस रहेछ, केलो चाहिँ मेवा लानु पर्यो। अनि भेन्डी, मलाई चाहिँ भेन्डी मनपर्छ साह्रो। ओइले छ भेन्डी पनि।
कलिलो भएर।
मकै चाहिँ स्याम्पल राखेको?
सक्यो नि।
ए हो?
भोलि बिहान।
ल अब यो अलिकति सामानहरू किनिहाल्छु ल हजुरहरू, तपाईँहरूलाई पनि देखाएकै यहाँनिर।
भोलि बनाउनु आउनु भएको छ बिहान।
हो भोलि मेरो उहाँ बहिनी मेरो सब्सक्राइबर हो, मेरो बहिनी पनि।
यो चाहिँ के हो?
ल सब्जीहरू अलिअलि किनेँ, के के सब्जी किनेँ, कसो किनेँ, कति पऱ्यो त्यो चाहिँ म घरमा देखाउँछु ल हजुर। फड्को पर्ला जस्तै भइसक्यो नि आम्मा, कति गरम होइन, एक त आफ्नो जिउ मोटो भयो, झन् गरम लाग्दो रहेछ क्या त्यो। त्यसले गर्दा म घरमै तपाईँहरूलाई देखाउँछु के भयो कसो भयो ल। घर पनि आइपुग्यो। घर आइपुगेर चाहिँ मैले के के ल्याएँ भन्ने तपाईँलाई देखाउँछु भनेको थिएँ नि त, देखाउनु त पऱ्यो नि, ढाँट्नु भएन होइन। अनि हेर्नुहोस् है त, यो नुडल्सहरू ल्याएँ। अनि यहाँ भेन्डी ल हौ, के हेर ल, काँक्रा त अर्को ब्याग, काँक्रा त अर्को ब्यागमा परेछ के हो काँक्रा त। मेवा, यो भेन्डी, यो चाहिँ लोकल भेन्डी, यो चाहिँ मधेसी भेन्डी होइन, लोकल भेन्डी यस्तो हुन्छ। ल्याएको छु। यो क्यारेटको चाहिँ काम के रहेछ है, त्यो चाहिँ अब भोलि भेट्नु पऱ्यो होइन, देखाउँछु तपाईँहरूलाई। के भयो, खाना खाएको छैनस्? खाना खाएको छैनस्? हँ? खाना खाएको छैनस्? के भयो? के हो? के भयो? के भयो? के भयो? ल ल ल। अनि यो त्यो क्यारेटको चाहिँ काम के रहेछ है, त्यो तपाईँहरूलाई भोलि देखाउने छु। ग्यास पनि आज आएन रहेछ नि हौ, ग्यास आउँछ भनेको त बिहान दुईवटा गाडी गएको थियो, ग्यास आउँछ होला भने त आएकै छैन रहेछ। हेर्नुहोस्, गरम छ, सानो गरम छ। यहाँ नि आज दिन चाहिँ खोलिएछ, तर के भन्नु, धुम्म त अलिअलि। आमा, कालेबुङ चाहिँ गरम हेभी छ हो। र हजुरहरू यस्तै छ आज देखिहाल्यो तपाईँहरूले म कहाँ गएको के हो। अनि यो भिडियोको चाहिँ एन्ड चाहिँ भोलि गर्नु पऱ्यो। अनि भोलि चाहिँ किन एन्ड गर्छु त्यो तपाईँहरूलाई देखाउँछु ल हजुर, ल भोलि देखाउँछु। आजलाई चाहिँ यति नै हो।
लरेटो कलेज पढ्नु नसक्ने कोही पनि खोली पढ्नु। अहिले त्यो लरेटो कलेजको कि कसको त्यो को टिचर, टिचरको को टिचर पो छ भन्दै थियो त्यहाँ बुढा। त्यही मायाको छोरीको छोरो, त्यसको नाति।
नमस्कार सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई। आज चाहिँ भिडियोको दोस्रो दिन। हिजो कालेबुङ गएको, त्यसमा मैले भिडियो एन्ड गरेको थिइनँ र आज तपाईँलाई के देखाउन चाहन्छु भनेको थिएँ, त्यो कुरोमा चाहिँ अब तर्क गर्दैछु है हजुर। योभन्दा अगाडि चाहिँ मैले पानी आएको आएकै थियो, त्यसले गर्दा मैले पानी आउँदा चाहिँ मैले समयलाई सदुपयोग गरेको मतलब चाहिँ भित्र अलिअलि सब्जी काटेकोहरू तपाईँलाई हालेको छु, देखाएँ नि त है, सब्जी काट्दै गरेको। आज चाहिँ पानी रह्यो, त्यसले गर्दा चाहिँ अब चाहिँ म यहाँनिर अब के गर्न जाँदैछु हेर्नुहोस् ल हजुर, एकदम इन्ट्रेस्टिङ कुरा छ त, सबैलाई मनपर्ने। ल दर्शकवृन्दहरू, योपालि चाहिँ मैले चाहिँ गोदावरीको कटिङ चाहिँ यसरी यो क्यारेटमा राख्दैछु, किन अलिक भेराइटी छुट्याउनु लागि। अनि उता चाहिँ अलिक पानीले डाइरेक्ट भेटेर साह्रै सिङ्गो के हो खिरिलो खिरिलोहरू भयो कि, त्यसले गर्दा मैले यहाँ चाहिँ अलरेडी लिफ मल, गाईको मल र माटो मिसाएको छु है। अन्त यसो गर्दा चाहिँ मलाई के भने अलिक भेराइटिज चिन्नु सजिलो हुन्छ। अन्त यसमा अलिकति मिडियम साइजको बल्ला पनि एड गर्दैछु है। यो बल्लाले चाहिँ अलिक चिसो पनि राख्छ अनि कटिङ सर्नु पनि अलिक सपोर्ट गरे जस्तो लाग्छ नि त मलाई। र यसो गरेर चाहिँ यहाँनिर अब भेराइटिज राख्नु पर्यो।